फिलिपिन्समा गयो 1990 यताकै सबैभन्दा शक्तिशाली 7.8 रेक्टर स्केलको शक्तिशाली भूकम्प, 32 जनाको मृत्यु, 200 भन्दा बढी मानिसहरू घाइते। फिलिपिन्सको दक्षिणी क्षेत्रमा 8 जुन 2026 सोमबार बिहान गएको एक शक्तिशाली भूकम्पका कारण व्यापक जनधनको क्षति भएको छ। स्थानीय समयअनुसार बिहान 7:37तिर मिन्डानाओ टापुलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गएको छ। प्रारम्भिक रिपोर्टका अनुसार भूकम्पका कारण भवनहरू भत्किँदा कम्तीमा 32 जनाको मृत्यु भइसकेको छ भने 200 भन्दा बढी मानिसहरू घाइते भएका छन्। उद्धार कार्य जारी भएकाले मृतक र घाइतेको संख्या अझ बढ्न सक्ने अधिकारीहरूको आशंका छ। फिलिपिन्सको भूकम्प तथा जलवायु विज्ञान संस्था फिभोलक्सका अनुसार भूकम्पको केन्द्रबिन्दु सारङ्गानी प्रान्तको मासिम सहरको तटीय क्षेत्रबाट करिब 32 किलोमिटर दक्षिण पश्चिम समुद्रभित्र रहेको थियो। जमिनको सतहबाट करिब 33 किलोमिटर गहिराइमा गएको यस भूकम्प लगत्तै प्रशान्त महासागरीय सुनामी चेतावनी केन्द्रले फिलिपिन्स र इन्डोनेसियाका तटीय क्षेत्रमा सुनामी आउन सक्ने चेतावनी समेत जारी गरेका थिए। तटीय क्षेत्रका हजारौं बासिन्दाहरूलाई तत्काल सुरक्षित र उच्च स्थानमा सारिएको छ। यद्यपि केही घण्टापछि सुनामीको तत्काल खतरा टहरेको कुरा बाहिर आएको छ। भूकम्प जाँदा फिलिपिन्समा नयाँ शैक्षिक सत्रको पहिलो दिन थियो। विद्यालयहरूमा बिहानको प्रार्थना भइरहेको बेला एक्कासी जमिन हल्लिएपछि विद्यार्थी र शिक्षकहरूबीच भागदौड मचिएको थियो। भूकम्पको सबैभन्दा बढी असर नजिकैको जेनरल सान्तोस सहरमा देखिएको छ, जहाँ थुप्रै घर, विद्यालय, अस्पताल र व्यावसायिक महलहरूमा ठूलो क्षति पुगेको छ। सबै कुरा जोडले हल्लिन थाल्यो र घर पर्खालहरू हल्लिन थाले। हामी ज्यान जोगाउन सडकतिर भाग्यौँ, जेनरल सान्तोसका एक स्थानीय बासिन्दाले समाचार माध्यमलाई बताएका छन्। विद्युत आपूर्ति र सञ्चार सेवा अवरुद्ध भएका कारण प्रभावित क्षेत्रमा उद्धार कार्यमा केही कठिनाई भइरहेको छ। फिलिपिन्सका राष्ट्रपतिले सेना, प्रहरी र विपद व्यवस्थापन टोलीलाई तत्काल उद्धार र राहत कार्यमा जुट्न निर्देशन दिनुभएको छ। प्रभावित क्षेत्रका सबै शिक्षण संस्थाहरू बन्द गरिएका छन् भने घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। फिलिपिन्स पेसिफिक रिङ अफ फायरमा अवस्थित भएकाले यहाँ बारम्बार भूकम्प र ज्वालामुखी जाने गर्दछ। आजको यस भूकम्पलाई फिलिपिन्समा सन् 1990 यताकै सबैभन्दा शक्तिशाली र विनाशकारी मध्येको एक मानिएको छ। हिटी खबरको लागि दीपक विक, टिकापुर।